Welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, सही कर्म गर्नुहोला। गरेको दशैंको धेरै धेरै शुभकामना र राम्रोसँग दशैँ मनाउनुहोला र खुसी र सुखको साथ दिन बिताउनुहोला भनेर भन्न चाहन्छु। र आज वर्षभरिको दुःख र थकान महसुस नगरिकन सबै कुरा भुलेर राम्रोसँग खुसी भएर दशैँ मनाउनुहोला भन्दै दशैंको धेरै धेरै शुभकामना।
खुट्टा परेन, हात गरेन हुन्छ।
ढुक्क ढुक।
भयो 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 भयो।
नानी सुत्ने गाँठे
एकजना टिका लानु ढङ्गै छैन।
बस्नुको सिधा
के गर्ने आमा, यहाँ बस्दा केही हुँदैन।
सँगै बस्नु।
के भयो?
के माइजूको सिधा बस्नु न।
अनि यहाँ मेरो बजाउरी छन्, यहाँ दुईवटा बजाउरी छन्, यहाँ यत्रो यत्रो भइसकेका छन् गाई चाहिँ। अनि त्यसपछि अनि म बुढी किन नहुने, म त बुढी भइसकेँ गाई, त्यही भएर भजा भजीउरी यत्रो भइसके, बिहा गरिसके मेरो भजाले नि। अनि त्यहाँ त मेरो
आइज
यहाँ छन्।
दुई भाइ बस।
ल अब चाहिँ बजाउरको पालो आइसकेछ है गाइज।
केही हुन्न हजुरआमा, दसैँमा लागिहाल्छ नि, छोडिदिनु क्या।
दसैँमा त झन् लागेकै राम्रो हो गरे।
ल नातिहरू,
बस्छ नि आमा, बस्छ टिका लिएर सँगै।
तिमीलाई भने जस्तो होस्, मनले रोकेको कुरा पुगोस्। मैले त आशीर्वाद दिँदैन, म केही जान्दिनँ। म उसलाई देखेँ अब
ए
खै लिनु खिचिदिन्छु।
यति चन्दुको
यहाँ बजारले
भाउजू बस्नु होला नि, नहुनु
गरेर टिका लाएर मर्ला भने देखि
लाउँदैछन् है गाइज टिका।
आउनु क्या।
ल म तिन फेर हात पुऱ्याइदिन्छु, मैले धेरै लाउन पनि जान्दिनँ क्या। घरबाटी फर्स्ट डन्डी जानुभयो माथि भन्दाखेरि चेडेनन्, राखेको पनि भरे कहाँको सोल्पाएर।
बिग्रे छैन तिमीले नदेखेर।
अब आदित्यले छोडेछ।
खै त ए
ल भाग्यमानी भए, राम्रो होस् मेरो नातिहरूलाई। ल आइज आइज। अब दुलैले नि भए चाँडैले म बाँचुन्जेल टिका लाएर छोडिदिने हो।
लिउँला नि 7-8 वर्षपछि।
6-7 वर्षसम्म म कहाँ बाँच्छु नि? म त अब मर्ने बेला भयो। अब मेरो आशा नगर, आश बनाएर तिमीलाई पालन पोषण त मैले के गर्छु र, तिमीले पाल्न पर्ला। अब
बाल पकाएको माथि
चन्दा तिरतिल भनेको भित्र हान्ने।
मेरो परान छँदाखेरि दुईवटा अक्षर लाएर छोडिदिउँला भनेर हो क्या।
बाल जान्न माथि
अलिकति धनियाँ छौ, धानहरू बस्छ गर खाऊ। हामी मरेर गए पनि सरेर जाने, हामीले डाँडा काँटा हेर्छौँ, कसले के गर्छ कसले कस्तो गर्छ भनेर मर्ने होइन सर्ने हो। अब म मऱ्यो भने ढोका रहन्छ, एउटी डुल्याइ बेचाइहाल्छ। पैसा सैसा त म दिन सक्दिनँ। टिका लगाएर मरुला भन्ने छ, ठुला नातिको छ।
लाउनु हो।
लगाइदिएँ। अब यसको अर्को झुकेको छोराको त अब यस्तो लगाएर टिकै हो।
खुट्टा दिनु त पैसा पर्दैन हजुरआमा, पैसा
खै खै
यता यता राखिछौ
पर्दैन के,
होइन
क्या, यहाँ राखिछौ क्या?
पैसा पर्दैन।
कहाँ
ए
खुट्टा दिनु ढोक्छु म।
ल बाबा ल ल
5 रुपियाँ दिनु, 5 रुपियाँ दिने त्यही भयो। ओहो, हामीले दिने बेलामा अन्त
के को टाट कहाँ लाउँछ नि त नि।
बरैले ल ल ल भाग्यमानी होस्। छिटो गरेर डुलेले टिका लगाएर छोड्ने, म मरेन ढोकेर ल फेरि मेरो।
ल यहाँ चाहिँ भजी बुहारीले यहाँ छोरालाई टिका लगाइदिनु लाखान है गाइज। मेरो भजी बुहारी र भजी बुहारीको छोरा, प्यारो छोरा है।
मेरो छोरी हुने के अरे
तर टिका लगाउनु मानेको छैनन् गाइज, अनि भुलाउँदै लगाउँदै गरेको है गाइज। यो त हेर्देऊ।
खै त नि विनिताको त ठिकै अरू खाने त मैले झन् खसालिदिउँला।
भयो भयो,
एकचोटि लगाइदिन्छु
भइहाल्यो, त्यति भयो। अब भजा भजीको पालो है। अब हामी बुढाबुढीले भजा भजीलाई टिका लगाइदिने पाला। भजा भजी बुहारी अनि यहाँ मेरो सानो भजा अनि तिनटालाई लगाएर अनि अब चाहिँ सकिन्छ। ए भदै गाइज।
आशीर्वाद नै दिनु क्या माइजू।
बाबु ज्ञानी हुनुहुन्छ।
माथि कम्मरतिर त फल्टी गरिदिएको
ज्ञान त हुनुहुन्छ त्यही पनि आशीर्वाद त दिनु पर्छ।
बाबु त ज्ञानी छन्, ज्ञानी।
अघि
सधैँ मिल्न पाउनु अनि रोगले छाडोस् यता त्यता
नो भनिदेऊ। अघि कतिले लोको लोइ गल त भन्यो नि, नो भनिदेऊ, नो भनिदेऊ, नो भनिदेऊ ड्याडीले।
गर्ने होइन झगडा त केटो गर्नु।
टिकै लाउन मान्दैन क्या।
लाउँछ टिका भन्दा त रहर आउँछ।
नमस्ते। ल
अब कपास कुटेको केटा यति मात्रै छ होइन।
भाग्यमानी हुनुहुन्छ, अझै भाग्यमानी हुनु।
अब भुन्छु
बन्नु है, ठुलो मान्छे बन्नु अनि धेरै
त्यति लाग्छ। यता हेर त,
सर्टले लगाउँछ
पढ्नु अनि रोग कष्ट
यता हेर त,
यस्तो
नलागोस्, चोटपटक नलागोस्, राम्रोसँग हुर्किनु है।
अजिस यता हेर त, यता हेर, बाला हेर, यता हेर,
बाला हेर अरे उता
अनि
यता।
उता त बाला
हजुरआमासित मानिराख्नु है सानो।
यस्तो गरेर थाप्ने है।
मेरो सानोलाई फुल पैसा अहिले। ल ल यता
ल्याउ न मलाई पैसा।
सन्जु दाईको
ल बिन्ता भाग्यमानी भए, ज्ञानी मान्छे बने, धेरै मुख नलाए है।
सबैले
सबैले त्यही भन्ने हो कि यो बेलामा दिएको आशीर्वाद लाग्छ। धेरै पढ्नु, ज्ञानी हुनु, छामा भनेर सधैँभरि सम्झिनु है। ल मेरो छोरोको पाला आउँदैछ। ल तिमी पनि ज्ञानी
ठुलो भयो के
है ठिक
हुनु, धेरै पढ्नु, ठुलो मान्छे बन्नु, मेरो आशीर्वाद लागोस्।
अलि पछाडि सेटेको कलर मिलाएर त पछाडि लाएर
अनि मम्मीलाई सधैँ माया गर्नु, मम्मी रोगी छ भनेर यसो ऊ सहयोग गर्नु, माया गर्नु है।
टिको लाउने पालो आइसकेको छ पर्ख।
धेरै पढ्नु, रोग कष्ट नलागोस्, जोरी सतुरको आँखा नलागोस् मेरो छोरोलाई।
मिलाई त एउटा अर्को चाहिने अहिले मिलाइदिन्छु कि
ल्याउ न अजिस मलाई पैसा।
ल आइज विनेश यता।
हजुर यति ठुलो हुन्छ तपाईँ।
ल अलि यता आऊ त विनेश, अलि अगाडि
रक्सी ल्याउँदा को गयो खै?
खै
ल, अलि यता।
बा
ल भाग्यमानी हुनु
दिनु पर्दैन क्या
जाने बेला भइसक्यो, छिटो आइज।
विनेश नि, धेरै पढ्नु, धेरै पढ्नु, राम्रो मान्छे बन्नु,
अघि नै चलाउनु, ए अघि नै पठाउनु भनेको। अरू को
आऊ टिकी लाउन
धेरै मुख नलाउनु है, काम गराउँदाखेरि नरिसाउनु।
जाने भनेको ए बिन्टा
जान्न हौ,
हाई गरेर।
जान्न। अरू अलिअलि अलिअलिको छैन नगर।
ल मेरो छोरी छुनुको छोरी हो यो, नहुने अनि म लुन्छु
त्यहाँ फेरि आँखा पारिदिनु भयो।
यहाँ त धन्न यतिको भयो, हिजो दुईचोटि अल्लालिएन
फेरि। ल ज्ञानी मान्छे बन्नु, धेरै पढ्नु है, जोर सतुरको आँखा नलागोस्, धेरै पढाइ आओस् मेरो
भने त गुवासमा पारेछ नि यहाँ त।
उठाउन हुन्न क्या यसो लुगा।
छोरीलाई, ज्ञानी मान्छे बन्नु, मम्मीले भनेको मान्नु, नरिसाउनु
यसले त्यसो भने के गर्नु पर्यो?
मुख नलाउनु।
है। हस् मम्मा हान्देऊ।
बिन्ता उठ्यो खासुले।
फाइनली हाम्रो टिका लगाएर पनि सकिसकेको छ है गाइज। तर एकदमै रमाइलो लाग्यो, एकदमै खुसी लाग्यो साथीहरू, एकदम खुसी लाग्यो है। यसै गरी सबैसँग दशैँ मनाउन पाउँदाको त खुसी त बेग्लै हुन्छ साथीहरू। तपाईँहरूले पनि टिका लगाउनु भयो होला, आफन्तजनबाट आशीर्वाद लिने दिने गर्ने पनि गर्नुभएको छ होला। धेरै राम्रो होस्, शुभ होस् तपाईँको दशैँ। हाँसी खुसी रहेर दशैँ मनाउनु होला र आफ्नो औकात जस्तो छ त्यसैमा रमाउनु होला। र साथसाथै पिङ खेल्न जानुभएको छ भने पनि धेरै राम्रोसँग ख्याल गरेर पिङ खेल्नु होला, चोटपटकबाट जोगिनु होला, केही घटना घट्न सक्छ र राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला भन्दै आजको भिडियो के लाग्यो, कस्तो लाग्यो र सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। Bye bye guys.